हेलो साथीहरू, म चाहिँ हजुरहरूलाई एउटा कुरा सेयर गर्न गइरहेको छु। यो हजुरहरूले देख्दै गरेको ग्लासको चाहिँ भैँसी गाईको दुध होइन, यो चाहिँ मेरो आफ्नै मैले पम्प गरेको दुध हो। सुयोगले खाइ नसकेको दुध मैले चाहिँ यो बाबु जन्मेदेखि नै मैले यसै गरी फाल्दै आएको छु। दुहेर चाहिँ लगभग भयो 25 महिना चाहिँ। सधैँ दुध फाल्दा चाहिँ मलाई पाप नलागोस् है भन्दै म यस्तै गरी फाल्छु। कहिले फुलहरूतिर, कहिले चाहिँ बाथरुमतिर, हिँडेको बेला टोयलेटहरूतिरै गएर दुहुने गरेको छु कि म बाहिर बाहिर हिँड्दा पनि। अनि मेरो छोरा चाहिँ यति ठुलो भइसक्यो, अझै पनि खाइसक्दैन, के कारणले होला? कसैलाई यस्तो जानकारी छ भने प्लिज कमेन्ट गर्नुहोला, के कारणले चाहिँ दुध यति धेरै आउँछ। बाहिरी मान्छेहरूले देख्दा चाहिँ कस्तो नाटक गरेको भने जस्तो लाग्छ होला है, तर जसलाई परेको छ, जसले भोगिरहेको छ उसलाई मात्रै थाहा हुन्छ कि यसको पीडा कति हुन्छ भनेर।